आयुष्मा तामाङ, अस्मिना तामाङ, कृपया भाइ बहिनीहरूको लागि जोरदार ताली।
बिस्तारै क्या त्यो तपाईँले एकजनाले अबिर लगाइदिनु, एकजनाले त्यो प्रमाणपत्र बाँडिदिनु त, बिस्तारै बिस्तारै गएर बोलाउनु त, एकजनाले बिस्तारै गर्नु त, त्यो सबै लाइनमा अप्ठ्यारो भयो। प्रमाणपत्र छुट्याएर एक एकजना बोलाउनु, माथिबाट जो जो छ त्यसो
कोही भिडियो र फोटोग्राफर मात्र भइएछ।
एकजना बोलाउँदा चाहिँ उसले छिटो बोलायो क्या केटाकेटीलाई, त्यही भएर भनेको अनि।
यता यता आइज है विजय, यहाँ आइज, यहाँ आइज, यहाँ यता उता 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 बस, हो त्यहाँ ल। त्यसरी त्यसरी सबै त्यहाँ लाइन बस त, ऊ त्यसरी नै विजय जसरी नै त्यहाँ छोडिदिनु त्यहाँ ठाउँ। हजुर सबै। आरएसको फल्का पल्टा यता। हो त्यसरी पैसा गोजीमा हाल त, प्रमाणपत्र मात्रै। यता फर्क, हो यहाँ बस, यहाँ बस, हो यहाँ, हो त्यसरी बस।
यहाँहरूले हाम्रा साना साना भाइ बहिनीहरूले अर्को वर्ष पनि फेरि यसरी नै यस क्लबलाई साथ दिनुहुनेछ भन्ने म आशा राख्दै र उहाँहरूको परिवारले पनि उहाँहरूलाई यसरी नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आश राख्दै म फेरि हाम्रा अलिकति त्योभन्दा अग्रज कलाकार बहिनीहरूलाई अगाडि निम्त्याउन चाहन्छु।
हो त्यहाँ राखिदिनु त, उता फर्काएर उता उता यहाँ बसोस्। हो त्यसरी, हो त्यसरी बस है।
क्रमशः कलाकार भाइ बहिनीहरू अगाडि आइदिन म अनुरोध गर्दछु। कृपया कलाकार भाइ नवीन राईलाई अगाडि आएर प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु।
म त क्यामेराम्यान भइगएँ। यहाँ बस, हौ त्यही गर्नु त पऱ्यो त,
त्यसै गरी अर्का
लाइनमै बस न। हो त्यसरी।
कलाकार भाइ रेशम राईलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिन अनुरोध गर्दछु। एकचोटि भाइको लागि जोरदार ताली। भाइले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ।
पछाडि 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 हो,
त्यसै गरी म अर्का कलाकार बहिनी रेश्मिता राईलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। बहिनीको मेहनत र मेहनतको कदर गर्दै सानो एउटा प्रमाणपत्र मायाको चिनो स्वरूप हामीले यस प्रमाणपत्र प्रदान गरेका छौँ र म यो प्रमाणपत्र प्रदान गर्दिन म कोरियोग्राफर बहिनी सुम्निमा लिम्बूलाई अनुरोध गर्दछु।
पछाडि।
त्यसै गरी अर्को कलाकार बहिनी, हाम्री प्यारी बहिनी, एकदमै ज्ञानी र असल बहिनी विनिशा राजधामी, जो यहाँको हुनुहुन्न, उहाँको अनुशासनको उच्च कदर गर्दै बाँकी दिनहरूमा यहाँले यस क्लबलाई फेरि पनि योगदान दिनुहुनेछ भन्ने आश राख्दै म उक्त प्रमाणपत्र वितरण गर्दिन म कोरियोग्राफर प्रमुख बहिनी समीक्षा राईलाई अनुरोध गर्दछु। कृपया अगाडि आएर यो प्रमाणपत्र अनुरोध गरिदिन विनम्र अनुरोध गर्दछु।
त्यसै गरी अर्का हाम्रा कलाकार बहिनी सजना राईज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। कृपया उक्त प्रमाणपत्र वितरण गरिदिन म हाम्रा निवर्तमान अध्यक्ष राजेश राई अर्थात् संस्थापक श्री राजेश राईज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु।
यता हेरौँ।
कृपया त्यसै गरी हाम्री अर्की बहिनी, प्यारी बहिनी र एकदमै हँसिली बहिनी सुस्मिता लिम्बूज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु र उक्त प्रमाणपत्र वितरण गरिदिन म हाम्रा कलाकार यस क्लबका सचिव रूपन राईलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का कलाकार बहिनी अर्थात् पूर्व कोषाध्यक्ष बहिनी श्री सुनिता राईज्यूलाई पनि यो मायाको चिन्ह स्वरूप आफ्नो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु र उक्त प्रमाणपत्र वितरण गरिदिन म हाम्रा वर्तमान उपाध्यक्ष रेणुका राईज्यूलाई अनुरोध गर्दछु। कृपया कोषाध्यक्ष श्री उषा राईलाई पनि म अगाडि आइदिन विनम्र अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। कृपया हाम्रा तीनजना बहिनीहरू यहाँ अनुपस्थित हुनुहुन्छ र म चारजना, म उहाँहरूको प्रमाणपत्र ग्रहण गर्दिन। म यस क्लबका उपाध्यक्ष श्री रेणुका राईलाई अनुरोध गर्दछु र उक्त प्रमाणपत्र हस्तान्तरण गरिदिन म हाम्रा कोरियोग्राफर बहिनी समीक्षा राई र सुनिता लिम्बूलाई अगाडि आएर उक्त प्रमाणपत्र क्रमशः प्रदान गरिदिन अनुरोध गर्दछु। रोसिका राईज्यू बहिनीको लागि एकचोटि जोरदार ताली। त्यसै गरी अध्यक्षा मगर उहाँको लागि पनि एकचोटि जोरदार ताली। रेणु। त्यसै गरी अर्का कलाकार बहिनी सुस्मिता राईज्यूको प्रमाणपत्र म ग्रहण गर्दिन हाम्रा उहाँको भाइ अर्थात् रेशम राईलाई उक्त प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु।
यता हेरौँ है।
बहिनीलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ। साथै हाम्रा अर्की बहिनी कलाकार बहिनी एकदमै छटपटी बहिनी, एकदमै ज्यादै मात्रामा बोल्नुहुन्छ। उक्त बहिनी एकदम हँसिली, जति बोले पनि नथाक्ने बहिनी हाम्रा श्री नेजा राईज्यूको प्रमाणपत्र ग्रहण गर्दिन म यस क्लबका उपाध्यक्ष श्री रेणुका राईज्यूलाई अनुरोध गर्दछु र उक्त प्रमाणपत्र वितरण गरिदिन म यस क्लबका पूर्व कोषाध्यक्ष बहिनी सुनिता राईलाई अनुरोध गर्दछु। कृपया बहिनीको लागि एकचोटि जोरदार तालीले स्वागत गरौँ। क्लबका अध्यक्ष श्री कोपिला राईज्यूलाई यहाँ हुनुहुन्न, उहाँ उपस्थिति नहुँदै गर्दाखेरि म कोषाध्यक्ष श्री उषा राईलाई अगाडि आइदिन अनुरोध गर्दछु। बाँकी त यहीँ हुनुहुन्छ उषा राई। र हाम्रो एउटा सम्मान पत्र रहेको छ, कृपया म सम्पूर्णलाई हल्ला नगरिदिन विनम्र अनुरोध गर्दछु। र एकचोटि उहाँले यस क्लबलाई गर्नुभएको र पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै र भविष्यको उन्नतिको प्रगतिको कामना गर्दै हामीले उहाँलाई सानो एउटा सम्मान स्वरूप एउटा सम्मान पत्र प्रदान गरेका छौँ। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ। उहाँ हुनुहुन्छ श्री राजेश राईज्यू। म उहाँको एकचोटि सम्मान पत्र पढेर सुनाउँछु यहाँहरू समक्ष। पूर्व नवयुवा क्लब लुवाले त्रियुगा नगरपालिका 2 खैजनपुर उदयपुर स्थापना 2080 लेख्न भन्नुभएको थियो। सम्मान पत्र श्री राजेश राईज्यू, मिति 2080 सालदेखि 2082 सालसम्म यस पूर्व नवयुवा क्लबमा अध्यक्ष पदमा रहे क्लबको उत्थान र विकास र प्रगतिमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ। साथै क्लबले भविष्यमा पनि उहाँबाट यस्तै प्रेरणादायी समाजसेवी र सम्मानित कार्यको निरन्तरता रहने विश्वास लिएको छ। उहाँको उज्जवल भविष्य र निरन्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष श्री कोपिला राईज्यू, सचिव रूपजन राईज्यू र त्यसै गरी कोषाध्यक्ष श्री उषा राईज्यू। कृपया उक्त प्रमाणपत्र म प्रदान गर्दिन र यो हाम्रो सानो मायाको चिनो स्वरूप उक्त सम्मान पत्र प्रदान गर्दिन। म यसै क्लबका वर्तमान कोषाध्यक्ष श्री उषा राईलाई अनुरोध गर्दछु र साथै खादा माला अबिर लाएर उहाँलाई एकचोटि फेरि जोरदार तालीका साथ अबिर लाएर यो प्रमाणपत्र प्रदान गरिदिन उहाँ हाम्रा सम्पूर्ण आजका अतिथिहरूलाई अनुरोध गर्दछु। कृपया सुम्निमा, समीक्षा, रूपजन, रेशम, रेणुका, त्यसै गरी सुनिता जति पनि हुनुहुन्छ र साथै यस ठाउँमा उपस्थित सम्पूर्ण अभिभावकहरूलाई साँच्चीकै उहाँको लागि हामीले एकचोटि जोरदार ताली र उहाँलाई विशेष विशेष धन्यवाद दिनै पर्ने हुन्छ। आज उहाँ नभइदिएको भए सायद यो क्लब आज यो ठाउँ र यो स्थानमा आइपुग्दैन थियो भन्ने मलाई लाग्छ र उहाँलाई यो सम्मानपत्र प्रदान गरिदिन म हाम्रा कोषाध्यक्ष श्री उषा राईज्यूलाई अनुरोध गर्दछु। कृपया अबिर लाएर जोरदार ताली स्वागत गरिदिनु होला।
कत्रो टोल्केको भनेको त कुन चाहिँ फ्ल्यास आउनु तर गइसकेको देखिन है होइन हडा गर्छ नि रात यता हौ। Don't try to make me psycho. Don't try to make me psycho.
धेरै धेरै धन्यवाद। उहाँले यस क्लबलाई पुर्याउनु भएको योगदानको साँच्चीकै हामीले कदर गर्नै पर्छ।
रामी आइस त मेरो कपालको
भले उहाँ पछिल्लो समय अलि सक्रिय नभए पनि हिजोको दिनमा उहाँले आफ्नो तर्फबाट सक्ने जति र उहाँले जति सक्नु भएको छ त्यति गर्नुभएको छ हाम्रा निवर्तमान अध्यक्ष राजेश राईज्यू। त्यसै गरी हाम्रा अर्की बहिनी अर्थात् पूर्व कोषाध्यक्ष र एकदमै जोसिली आँटिली र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने साँच्चीकै हामीले खोज्या जस्तो एउटा लिडरसिप भएको बहिनी श्री सुनिता राईज्यू र म उहाँको यस सम्मान पत्र पढेर वाचन गर्न चाहन्छु यहाँहरू समक्ष। पूर्व नवयुवा क्लब लुवाले त्रिउवा नगरपालिका 2 खोइजनपुर उदयपुर, स्थापना 2080, सम्मान पत्र श्री सुनिता राईज्यू। मिति 2080 सालदेखि 2082 सालसम्म यस पूर्व नवयुवा क्लबमा कोषाध्यक्ष पदमा रही क्लबको उत्थान र विकास प्रगतिमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ।
बाबुजी हेर्नु, माथि हेर्नु, माथि हेर्नु, माथि हेर्नु न, यता हेर्नु,
साथै क्लबले भविष्यमा पनि उहाँबाट यस्तै प्रेरणादायी र समाजसेवी र सम्मानित कार्यको निरन्तरता रहने विश्वास लिएको छ। उहाँको उज्जवल भविष्य र निरन्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। श्री अध्यक्ष कोपिला राईज्यू, सचिव रूपजन राईज्यू, श्री कोषाध्यक्ष उषा राईज्यू र उक्त प्रमाणपत्रमा वितरण गर्दिन हाम्रा यस क्लबका सचिव रूपजन राईलाई अनुरोध गर्दछु। एकचोटि बहिनीको लागि जोरदार ताली।
लो लेबर लेबर यता हेरौँ। मुन्टे चाहिँ नगर्न।
त्यसै गरी अर्का हाम्रा कोरियोग्राफर बहिनी अर्थात् हाम्रो देउसी भैलो टिमको एउटा कलाकारको प्रमुख भूमिकामा रही र आफूले सकेर जाने जतिको कला उहाँहरू समक्ष उहाँहरूले नजानेको खण्डमा सिकाउँदै र अगाडि बढ्दै उहाँले यस क्लबलाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै उहाँलाई एउटा सम्मान स्वरूप प्रमाणपत्र वितरण गरिएको छ।
राम्रो देखिन्छ। अलिक राम्रो अलिक
म एकचोटि वाचन गर्ने यहाँहरू समक्ष अनुमति लिन चाहन्छु।
अब त्यो अनुहार भागेको आयो अनुहार। ए यो त मेरो फोन होइन त गाइज, अनि मैले किन खिचेको यस्तो यस्तो फोटो?
पूर्व नवयुवा क्लब लुवाले त्रिनपा 2 खोइजनपुर उदयपुर, स्थापना 2080, प्रमाणपत्र यही मिति 2082 कार्तिक 8 गतेका दिन यस पूर्व नवयुवा क्लबले शुभ दीपावलीको पावन अवसरमा आयोजना गरिएको देउसी भैलो कार्यक्रम अन्तर्गत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री समीक्षा राईज्यूले यस कार्यक्रममा भागी कोरियोग्राफरको प्रमुख भूमिका निर्वाह गर्नुभएकोमा ससम्मानका साथ धन्यवाद साथ भविष्यको उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ र साथै नगद स्वरूप उहाँलाई 500 रुपियाँ प्रदान गरिएको छ। उक्त प्रमाणपत्र म प्रदान गर्दिनँ र उक्त नगद प्रदान गर्दिन म हाम्रा आदरणीय अग्रज व्यक्तित्व दिनेश राई र रिकेश श्रेष्ठलाई अनुरोध गर्दछु, कृपया अगाडि आएर एकचोटि उक्त प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। र साथै हाम्रा अग्रज व्यक्तित्वहरूलाई अगाडि आएर हाम्रा एउटा कलाकारको प्रमुख जस्तो भूमिकामा धेरै बाधा समस्या आउँदा पनि नडराइकन उहाँले जाने जति र सिके जति ज्ञान दिँदै सिकाउँदै गर्नुभएको र उहाँलाई अबिर दलेर सम्मान गरिदिन म यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु।
अनि दिनेश भाइ आइपुगेछ नि त कहाँबाट?
सुनिता राई, गणेश राई, मनोज तामाङ, नवीन राई, त्यसै गरी राजेश राई,
दिनेश भाइ के घरली बिहा जस्तै लागिरहेछ त यार, लाज लाग्दैन?
त्यसै गरी म हाम्रा यस गाउँका र एकदमै पोजिटिभ हामीलाई सदैव सहयोग र एकदम हौसला प्रदान गर्नुहुने हाम्रा अग्रज व्यक्तित्व, मैले नाम थाहा पाइनँ, नवीन एम्मा को उहाँलाई पनि अनुरोध गरेँ।
दिनेश भाइ तपाईँ पनि हात लम्काउनु न त्यहाँ।
र साथै हाम्रो त्यस्तै अर्को एकजना हुनुहुन्छ हामीलाई हौसला प्रदान गर्ने श्री र एकदम हौसला दिनुहुने श्री मिरा तामाङलाई पनि अगाडि आएर अबिर लाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली। नवीन राई, गणेश राई, मनोज तामाङ, राजेश राई, सुनिता राई, उषा राई, रूपजन राई, रेणुका राई, कृपया हाम्रा कलाकार बहिनी प्रमुखलाई अबिर लाएर सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया जहाँ जो हुनुहुन्छ अभिभावकज्यूहरू सम्पूर्ण उठेर एकचोटि बहिनीलाई पर जो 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 हुनुहुन्छ यहाँभन्दा परतिर उहाँहरूलाई पनि अगाडि आएर हाम्रा बहिनीलाई अबिर लाएर सम्मान गरिदिन म अनुरोध गर्दछु।
त्यो कुन चाहिँ
त्यसै गरी अर्का हाम्रा सहायक कोरियोग्राफर बहिनी र उहाँ प्रमुख जति समीक्षा राईले आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँले पनि त्यति नै गर्नुभयो। मलाई लाग्छ उहाँले कुनै पनि दुःख मन गर्नु हुँदैन भन्ने आशा राख्दै उहाँलाई हामीले सहायक राख्नुको कारण त्योभन्दा अगाडि हामीले बहिनी समीक्षा राईलाई तोकिसकेका थियौँ।
दुईजना खिचिरहेको छु क्या, देख्यौ? त्यो पनि खिचिरहेको छु, यो पनि खिचिरहेको छु, देख्यौ?
त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले सहायक बनाएका छौँ।
फोटो त देख्नु, त्यो पनि खिचिदिन्छु क्या मैले।
म बहिनीसँग क्षमा पनि चाहन्छु, कृपया चित्त नदुखाइदिनु होला।
देख्ने हो क्या फोटो चाहिँ यो त झन् नहेरिकन
पूर्व नवयुवा क्लब युवाले
घर गएर हेर्नु,
त्रियुगा नगरपालिका 2 खैजनपुर उदयपुर स्थापना 2080 मायाको चिनो स्वरूप यो प्रमाणपत्र तपाईँलाई प्रदान गरिएको छ।
मिलेन भने फेरि अनि के हल्लिहाल्छ नि, त्यो राम्रो छ नि त, हेर त पैसा
यही मिति 2082 कार्तिक 8 गतेका दिन यस पूर्व नवयुवा क्लबले शुभ दीपावलीको पावन अवसर आयोजना गरेको देउसी भैलो कार्यक्रम अन्तर्गत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री सुम्निमा लिम्बुज्यूले यस कार्यक्रममा भाग लिई कोरियोग्राफरको सहायक भूमिका निर्वाह गर्नुभएकोमा ससम्मानका साथ धन्यवाद साथ भविष्यमा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
यहाँ चाहिँ भड्किहाल्छ नि, पपडी तपाईँले एकजना छोरा बारुद भागिहाल्छ नि, भागिहाल्छ नि। हेर त यो कहाँ जानुभयो भाउजू?
को अध्यक्ष श्री कोपिला राई, श्री सचिव रूपजन राई, त्यसै गरी श्री उषा राई कोषाध्यक्ष र म उक्त प्रमाणपत्र प्रदान गर्दिन हाम्रा यस गाउँका बुहारी अर्थात् श्री तीर्थ राईज्यूलाई अगाडि आएर उक्त प्रमाणपत्रमा प्रदान गरिदिन विनम्र अनुरोध गर्दछु।
भनेको खोइ
साथै मनोज तामाङ, त्यसै गरी जति पनि हुनुहुन्छ मलाई यहाँहरूको नाम थाहा छैन, गणेश राई, मनोज तामाङ, राजेश राई र हाम्रा अग्रज व्यक्तित्वहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई यो उक्त प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु।
नानी पक्रिँदैन, नानी पक्रिँदैन।
त्यसै गरी हाम्रा अर्का एकदमै होनहार छोरालाई जन्म दिनुहुने, एकदम साहसी छोरालाई जन्म दिनुहुने हाम्रा आदरणीय आमा नैना कुमारी राईज्यूलाई पनि म अगाडि आएर उक्त प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु। कृपया अगाडि आएर उक्त प्रमाणपत्र हाम्रा कलाकार बहिनी सुम्निमा राईज्यूलाई प्रदान गरिदिन अनुरोध गर्दछौँ। मैले तीर्थ राईलाई बोलाएको थिएँ, उहाँ बच्चा भएको कारणले गर्दाखेरि हो र। त्यसो भए म उक्त प्रमाणपत्र प्रदान गर्दिनँ। यस क्लबका
उसैमाथि चाहिँ डन्डीबाट आएर आएछ, उसले लगाइदिन्छ यहाँ घाँटीमा कति झला
हाम्रा पाक्का र उमेरको हिसाबले पनि निकै नै
झन् पो पुसिदिए। आन्टी।
श्री
ह्याप्पी होली।
हाम्रा एकदमै हामीलाई साथ सहयोग दिनुहुने र हरेक हाम्रो देउसी भैलो कार्यक्रममा सहभागी जनाइदिनु हुने म हाम्रा यसै गाउँका अग्रज र अभिभावकत्व ग्रहण गर्नुहुने हाम्रा आदरणीय मेरो चाहिँ टिप्पा पर्नुहुन्छ साइनोले दाजुभाइ पनि, म श्री चक्रबहादुर राईलाई पनि अगाडि आएर अबिर नभनौँ उक्त प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु र उहाँ कुर्सीमा पर बस्नु जति पनि बस्नु भएको छ उहाँहरूलाई पनि अगाडि आएर बहिनीलाई बहिनीको यस मेहनतको सम्मान गर्दै उक्त प्रमाणपत्र प्रदान गरिदिन अनुरोध गर्दछु।
अगाडि जानु, अगाडि।
तपाईँहरू आउनु, मैले जति पनि नाम तपाईँहरूलाई बोलाएँ कृपया अगाडि आएर यो प्रमाणपत्र प्रदान गरिदिन हुन अनुरोध।
आमा अगाडि जानु न, ए आमा अगाडि जानु न।
अबिर लाउँदैन
फोटो।
You are my girlfriend. आया, you are my girlfriend. म चाहिँ कराउँछु ल।
र कुनै पनि दुःख मन नगरिदिनु होला। हाम्रा कलाकारहरू, बहिनीहरू र भाइहरू जति पनि यी पाँचवटा पद बाहेक अरूमा रहनुहुने हाम्रा भाइ बहिनीहरू पक्कै पनि दुःख मन नगरिदिनु होला भन्ने म बिन्ती बिसाउन चाहन्छु।
कसलाई हो यो? मेरो।
हामीबाट र मबाट भएका कमी कमजोरीहरू यहाँहरू समक्ष माफी माग्दै र अन्तिम एउटा प्रमाणपत्र रहेको छ, उक्त प्रमाणपत्र वाचन गरेर दिनका लागि म यहाँ उपस्थित सम्पूर्ण हाम्रा कलाकार भाइ बहिनीहरू, अग्रज व्यक्तित्वहरू र हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण यस क्लबका पदाधिकारी, पूर्व पदाधिकारीज्यूहरू र कृपया हल्ला नगरिदिन म अनुरोध गर्दछु। मैले दुई चार शब्द यहाँहरू समक्ष र यस ठाउँमा आइकन मैले मेरो तर्फबाट सक्ने र गरे जति सक्ने जति हरेक काम हरेक कुराहरू मैले ती कुराहरूलाई र ती।